बालेन सरकारले यही वर्षबाट हेटौडा कपडा उद्योग चलाउने बजेट छुट्याएर उद्योग मन्त्रीले सार्वजनिक गरिन योजना। कांग्रेस एमाले यसरी सखाप पारेका थिए उद्योग।
हेटौडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ।
जुकाले चुसे जसरी कांग्रेस एमालेका नेता कार्यकर्ताले चुसेर सिद्ध्याएका दशकौंदेखि खिया लागेर थन्किएका सरकारी उद्योगहरू अब धमाधम सञ्चालनमा आउने भएका छन् र त्यसको सुरुवात बालेन शाह नेतृत्वको सरकारले हेटौडा कपडा उद्योगबाट गर्ने भएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीले संसदको रोस्टममा उभिएर जीर्ण अवस्थामा रहेका सरकारी उद्योगहरूमध्ये सबैभन्दा पहिला हेटौडा कपडा उद्योग सञ्चालनमा ल्याउने प्रतिबद्धता मात्र गरेकी छैनन्, यही वर्षबाट सञ्चालन गर्ने तयारी सहितको योजना समेत सार्वजनिक गरेकी छिन्। मन्त्री गौरी कुमारीका अनुसार सरकारले हेटौडा कपडा उद्योगका साथै बुटवल धागो कारखाना र कपास खेतीलाई एकीकृत रूपमा सञ्चालन गर्ने तयारी गरेको छ। सरकारले केवल उद्योग मात्र होइन, कच्चा पदार्थमा आत्मनिर्भर बन्ने रणनीति पनि बनाएको छ। कपडा उद्योगलाई आवश्यक पर्ने धागो र कपासका लागि बुटवल धागो कारखाना र कपास खेतीलाई एकैसाथ अगाडि बढाउने तयारी समेत गरेको छ। उद्योग सञ्चालनका लागि उद्योग मन्त्रीले आफै स्थलगत अनुगमनमा गएर विज्ञहरूको सुझाव लिएर यो मोडालिटी तयार पारेकी हुन्। हाल 7वटा ठूला सरकारी उद्योगहरूको सम्पत्ति र दायित्व मूल्याङ्कनको प्रक्रिया अर्थ मन्त्रालय मार्फत अगाडि बढिसकेको छ। सोही मूल्याङ्कनका आधारमा उपयुक्त लगानी र व्यवस्थापनको मोडल तयार गरी उद्योगहरूलाई पूर्ण क्षमतामा चलाउने मन्त्री गौरी कुमारीको दाबी छ।
र रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला कपडा उद्योगको लागि यहाँ हेटौडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तीनवटै एउटैमा जाने हो। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तीनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ।
सरकारले सञ्चालनको घोषणा गरेको हेटौडा कपडा उद्योगका भवनहरू भने जीर्ण अवस्थामा छन्। 192 रोपनी क्षेत्रफलमा फैलिएको यो उद्योग चलेको समयभन्दा बन्द भएको समय धेरै भइसकेको छ। 22 वर्ष चलेको उद्योग बन्द भएको नै 25 वर्ष बितेको छ। 2032 सालमा शिलान्यास भएको उद्योग चिनिया सरकारको सहयोगमा बनेको थियो। 2035 माघ 5 गतेबाट सञ्चालनमा आएको उद्योग कुनै समय मकवानपुरको मात्र नभएर देशकै शान थियो। स्थानीयका अनुसार हेटौडा औद्योगिक क्षेत्रको मात्र नभएर देशकै ठूलो उद्योगबाट उत्पादन भएका सुती धागो, कोरा, रङ्गीन बुट्टेदार र सेतो कपडा खरिद गर्न व्यवसायी तथा उपभोक्ताहरू तछाड मछाड गर्थे। तर 2050 सालपछि जब उद्योगमा राजनीतिले प्रवेश पायो, त्यसपछि उद्योगको दुर्गति सुरु भएको उद्योगीहरू बताउँछन्। ट्रेड युनियनको नाममा भएको राजनीति र सरकारमा जाने दलले आफ्ना नेता तथा कार्यकर्ता भर्ती केन्द्र बनाउँदा बन्द गर्नुपर्ने अवस्थामा पुग्यो। काम गर्ने भन्दा कार्यकर्ता सेटल गर्ने थलोका रूपमा उद्योगलाई प्रयोग गर्दा नाफामा रहेको उद्योग 2057 सालसम्म आइपुग्दा पूर्ण रूपमा बन्द भयो। सरकारले 2057 माघ 18 गते उद्योग बन्द गर्ने निर्णय नै गरेको थियो। 2059 सालमा सरकारले उद्योग खारेजीको प्रक्रिया अगाडि बढायो। उद्योग बन्द भएसँगै सयौंको रोजगारी त खोसियो नै, सरकारले सबैभन्दा धेरै नाफा गर्ने नेपाली कपडालाई विश्व बजारमा ब्रान्डिङ गर्ने उद्योगको अस्तित्व समेत मेटियो। 2057 माघ 18 गते बन्द भएको यो उद्योगमा 25 वर्षदेखि ताला लागेको छ। भवनहरू भग्नावशेष जस्तो बन्दै गएका छन्। विद्युतीय प्रणाली ध्वस्त बनेको छ। मेसिनमा धागो कुहिएर बसेका छन्। मेसिनमा अड्किएका कपडा त्यहीँ सडेका छन्। बाहिरबाट हेर्दा उद्योग क्षेत्र खण्डहर देखिन्छ। उद्योग परिसरमा सशस्त्र प्रहरीको गण स्थापना गरेकाले सरसफाइमा केही सुधार देखिए पनि भवन दिनानुदिन जीर्ण बन्दै गएका छन्। हरेक वर्षको बजेटमा बागमती प्रदेशको राजधानी हेटौडा 8 स्थित हेटौडा औद्योगिक क्षेत्रभित्र रहेको बन्द उद्योगलाई सञ्चालन गरिनेछ भनेर घोषणा गरिँदै आएको भए पनि उद्योगले पुनर्जीवन पाउन सकेको छैन। राजनीतिको शिकार बनेर बन्द भएको हेटौडा कपडा उद्योग बालेन शाह नेतृत्वको सरकारले सञ्चालनमा ल्याएको अवस्थामा राज्यले अरबौं कमाउने मात्र होइन, विश्व बजारमा नेपाली कपडालाई ब्रान्डिङ गर्ने अवसर समेत मिल्नेछ।
बालेन सरकारको यो कदमले रोजगारी सिर्जना र राष्ट्रिय अर्थतन्त्रमा सहजता ल्याउनेछ। यसै वर्ष उद्योग चल्ने मन्त्रीको घोषणाले आम जनतामा भने उत्साह जगाएको छ।
र रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ र कपडा उद्योगको लागि बुटवल धागो र कपास खेती एकैचोटि तीनवटै एउटैमा जाने हो। प्रायोरिटी अनुसार हाम्रो पहिलो चाहिँ कपडा उद्योग, बुटवल धागो र कपास खेती तीनवटै यसै साल हामी सञ्चालनमा ल्याउँछु भन्ने जानकारी गराएँ।
अब मान्य उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री गौरी कुमारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु।
मान्यज्यूहरूलाई धन्यवाद, केही कुरा राखिदिनु हो। म सबभन्दा धितो र सिपको बारेमा छ। हामी हजुरहरूलाई थाहै होला कि स्टार्टअप नयाँ सुरुवात गरेको छु, त्यसमा सबैले अप्लाई गर्न सक्छ, नयाँ उद्यमीहरूले पनि सब अप्लाई गर्न सकिन्छ र त्यसमा हामी 5 लाखदेखि 20 लाखसम्मको दिइरहेको छु, त्यो के अरे बिना धितो पैसा दिइरहेको छु। त्यसमा हजुरहरूबाट आयो भने धेरै राम्रो हुन्थ्यो। नयाँ सिपहरूलाई नै उ गर्नलाई दिएको हो। जहाँसम्म पेट्रोलियम पदार्थ मूल्य वृद्धि भएको कुरा छ, अहिले पनि हामीलाई ग्यासमा चाहिँ 1100 रुपियाँको घाटा छ हजुर। त्यही भएर पेट्रोलको यताको डिजलको गरेर जसरी पनि हामी काम चलाइरहेको छौँ। अहिले पनि पेट्रोलियम उसमा घाटै छ आयल निगमलाई, तर पनि हामी उपभोक्तालाई नहोस् भनेर हामी यसरी ग्यासको यता र पेट्रोल डिजलको यता गरेर काम जसरी पनि त्यति मारमा पारिरहेको छैन हजुर। अनि इथानोलको कुरा छ हजुर, हामी अध्ययन गरेर इथानोलको बारेमा धेरै अगाडि काम बढाइसकेका छौँ। इथानोलको लागि जुन र मेटेरियल चाहिएको छ त्यसमा पनि हामी अगाडि बढाइएको छ, यो काम आयल निगमले बढाएको छ र त्यो पनि अध्ययनको उसमा भन्दा पनि अगाडि गइसकेको छ। छिट्टै नै आउला यसको रिजल्ट, त्यो म जानकारी गराउन चाहन्छु। र सरकारी डिडिएस सिमेन्ट उद्योगको कुरा छ हजुर, त्यसमा डिडिएको अनुसार नै पिपिए मोडलमा नै जाने भनेर भइसकेको छ र चलचित्र उद्योग यसमा हाम्रोमा पर्दैन हजुर, म जानकारी गराउन चाहन्छु। तथा नीति तयारका महिला उद्यमशीलता 5 खालमा पनि हाम्रो महिलाहरूको लागि स्पेसल त्यहाँ भइरहेछ, त्यो पनि हामी जानकारी गराउन चाहन्छु। दुग्धजन्य पनि कृषिमा पर्छ, यो हजुरलाई जानकारी सदनलाई गराउन चाहन्छु। खानीको बारेमा पनि खानीको अबदेखि नयाँ उसमा मोडेलमा हामी जाने भइरहेको छ, त्यो जानकारी गराउन चाहन्छु। तर रुग्ण उद्योगमा चाहिँ हाम्रो सबभन्दा पहिला के अरे कपडा उद्योगको लागि यहाँ हेटौडा कपडा उद्योग सबभन्दा पहिला सञ्चालनमा आउँछ।